पोखरा जोमसोम उडानमा रहेको तारा एयरको 9N AET Alpha Echo Tango twin otter विमान 19 जना यात्रु तथा 3 जना चालक दल सदस्य समेत गरी जम्मा 22 जना उडानमा रहेकोमा सो विमान 10:07 जोमसोम कन्ट्रोल टावरसँग अन्तिम सम्पर्कमा रहेको थियो। तत्पश्चात उक्त वायुयान सम्पर्कविहीन भएको। सो विमान सम्पर्कविहीन भए पश्चात तत्कालै स्थलमार्ग तथा हवाई मार्गबाट खोज तलास कार्य अघि बढाइएको थियो। मौसमको प्रतिकूलताको कारणले खोज तलास कार्यमा केही कठिनाई भए तापनि नेपाली सेना, Nepal प्रहरी, सशस्त्र प्रहरी, हिमालयन रेस्क्यु तथा स्थानीय निकायहरूको निरन्तर प्रयासबाट मिति 2079 ज्येष्ठ 16 गते अर्थात् आज सोमबारका दिन बिहान 7:10 मुस्ताङ जिल्लाको थसाङ गाउँपालिका वडा नम्बर 2 को सानो सरे भन्ने स्थानमा 14,500 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा वायुयान फेला परेको थियो। तत्पश्चात उपरोक्त बमोजिमको टोलीबाट तत्कालै उद्धार कार्य अघि बढाइएको। हालसम्मको प्राप्त जानकारी अनुसार कुल 22 जना मध्ये 21 जनाको शव फेला परिसकेको छ। 21 जना मध्ये 10 जनालाई हामीले क्र्यास साइटबाट हेलिकप्टर बेस को खवाङ स्थित आधार स्थलमा ल्याई त्यहाँबाट नेपाली सेनाको MI-17 हेलिकप्टरबाट काठमाडौँ ल्याउने क्रममा हाल अहिले पोखरा विमानस्थलमा रिफ्युलिङ गर्दैछ। रिफ्युलिङ गर्ने क्रममा पोखराको मौसम प्रतिकूल भएको कारणले केही ढिलाइ भएको छ। त्यहाँ हेभी रेन छ, थन्डर छ, त्यसैले अहिले सो हेलिकप्टर काठमाडौँ आउने प्रयोजनको लागि स्ट्यान्ड बाई रूपमा रहेको छ। फेला परेका 21 जना मध्ये बाँकी 11 जनाको शव आधार स्थल जहाँ हामीले हेलिकप्टर बेस बनाएका छौँ त्यहाँ मौसमको प्रतिकूलताको कारणले हामी ल्याउन सक्ने अवस्थामा छैन, तथापि त्यहाँ ल्याउने प्रयास जारी छ। र अन्य एकजना 22 जना मध्ये 21 जना हामीले चाहिँ फेला पारिसकेको र अन्य एकजनाको खोज हामी गरिरहेछौँ। त्यहाँ जुन टोलीहरू खट्नु भएको छ उहाँले खाना खाजा पानीको परवाह नगरिकन हेभी रेन छ त्यहाँ, त्यो समेत झेली उहाँहरूले चाहिँ निरन्तर प्रयास गरिराख्नु भएको छ। उहाँलाई म यो हाम्रो सिभिल एभिएसनको तर्फबाट सम्पूर्ण नेपाली जनताको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। खोज तथा उद्धार कार्यमा संलग्न रहेका निकायहरू हेलिकप्टरमा Nepali army, Nepal army, dynasty helicopter, Fishtail helicopter र कैलाश हेलिकप्टर संलग्न छन्। त्यस्तै जिल्ला पुलिस अफिसबाट 20 जना इन्सपेक्टर राजकुमार तामाङजीको कमान्डमा गएको छ। Nepal आर्मीबाट 14 जना, त्यसमा पश्चिम कमान्डर उहाँको उसमा 14 जना को टोली छ। त्यस्तै एपिएफमा चाहिँ मङ्गल उपसेनानी मङ्गल श्रेष्ठ उहाँको कमान्डमा 22 जना कार्यरत हुनुहुन्छ। त्यस्तै Himalayan rescue association Pasang शेर्पाजीको कमान्डमा 4 जनाको टोली छ र स्थानीय पनि 5-10 जनाले हामीलाई सहयोग गरेको अवस्था छ। त्यस्तै हामीले अघि नै भनिसक्यौँ 10 जना हामी अब काठमाडौँ ल्याउने क्रममा छौँ। मलाई लाग्छ 10-15 मिनट अहिले वेदर पोखराको इम्प्रुभिङ छ, 10-15 मिनटमा सायद त्यो हेलिकप्टर उड्छ होला। उडिसकेपछि 10वटा शव हामी आजै काठमाडौँ ल्याइसकेपछि टिचिङ हस्पिटलमा सुरक्षित साथ राख्नेछौँ र अन्य शवहरू चाहिँ जब आधार शिविर जहाँ हामीले चाहिँ हेलिकप्टर बेस बनाएका छौँ त्यहाँ आइसकेपछि त्यो शवहरू पनि हामी काठमाडौँ ल्याउनेछौँ। धन्यवाद।
यो दुर्घटनाको तपाईँले जुन विश्लेषण
कसरी भयो त्यो एउटा दुर्घटना जाँच आयोगले चाहिँ विभिन्न चाहिँ त्यसको ब्ल्याक बक्सहरू चाहिँ हुन्छ हैन, फ्लाइट रेकर्डरहरू हुन्छ, त्यो सबै स्टडी गर्छ, वेदरहरू के थियो, departure point, destination point, जहाजको अवस्था सबै उहाँले स्टडी गरेर यहाँहरू समक्ष ल्याउनु नै हुनेछ।
होइन, जस्तो अहिलेसम्म जुन 10/7 मा अन्तिम सम्पर्क उहाँ भएको थियो नि, त्यसमा केही भन्नुभएको थियो कि थिएन पाइलटले?
अनि त्यो त रेकर्डर, भोइस रेकर्डरले नै भन्छ हैन, उहाँले चाहिँ आफ्नो पोजिसन रिपोर्ट मात्रै दिनुभएको थियो जोमसोमलाई, अनि त्यसपछि अरू फर्दर केही भन्नुभएको छैन।
त्यसमा के भन्नुभयो, केही कमेन्ट छ?
आफ्नो पोजिसन रिपोर्ट हुन्छ, यो ठाउँमा हामी छौँ, यति हाइटमा छौँ भन्ने चाहिँ त्यो मात्रै पोजिसन रिपोर्ट हुन्छ, अरू केही भन्नुभएको छैन।
रिजन केही खुलेको छैन?
रिजन अब त्यो छानबिन कमिटीले दिनेछ।
जस्तो यो Nepal मा चाहिँ यो विमान दुर्घटना पटक पटक भइरहन्छ, यो खासमा यो नेपाली आकाश नै असुरक्षित भएको हो कि के हो, किन भइरहन्छ?
होइन, नेपाली आकाश असुरक्षित होइन, हाम्रो Nepal माउन्टेनियस कन्ट्री हो, हेर्नुहोस् है, डाँडा काँडाले भरिएको है, weather drastic change भइरहेको हुन्छ, छिनछिनमा चाहिँ तपाईँहरू पनि पहाडतिर जानुभयो होला, त्यो ठाउँमा चाहिँ वेदर छिनछिनमा चेन्ज भइरहेको हुन्छ है। अब त्यो अवस्थाले हुनसक्छ। तपाईँहरूले विभिन्न चाहिँ छानबिन कमिटीहरूको प्रतिवेदन पनि पहिला पहिला चाहिँ योभन्दा अगाडिको चाहिँ सुन्नुभयो होला, पढ्नुभयो होला, त्यो छानबिन कमिटीले नै चाहिँ के कति कारणले भयो भन्ने भनेकै छ।
होइन, जस्तो हजुरले त्यहाँ केही रिपोर्ट लिनुभयो नि, भित्तामा ठोकिएको अथवा पहाडमा चाहिँ मौसमले गर्दा उनले बाटो नदेखेको केही छ?
होइन, त्यो त वेदरमा फसेको भने त सबैलाई थाहा छ नि, त्यो जहाज वेदरमा फसेर यो दुर्घटना भएको भने चाहिँ त्यो क्लियर नै छ, अन्य चाहिँ छानबिन कमिटीले भन्नेछ। हस्, thank you.